बालेनले नि यो देशद्रोहीहरूलाई त निन्द हराम गरेछन्, जिना हराम गरेछन्, यिनीहरूलाई कुनै पनि बेला समात्न सक्छन्, जेल हाल्न सक्छन्। अनि जो देशघाती छन्, जो राष्ट्रघाती छन्, जो भ्रष्टाचारी छन्, उसको त बिगार्ने नै भयो नि बालेनले। देशभक्तहरूको त केही बिगार्न सक्दैन बालेनले, बुझ्नुभयो नि, बिगार्दैन। त्यसैले त आज सातो पुत्लो उठेछ प्रचण्ड ओली देउवाहरूको। गल्ती एउटा भए पो शेरबहादुर देउवा बाँच्ने भने, शेरबहादुर देउवाले एउटा मात्रै यो देशविरुद्ध गल्ती गरेछ त। म हिन्दू हिन्दू भने अनि हिन्दू त डराउनु भएन नि शेरबहादुर देउवाजी। म हिन्दू भन्ने त योद्धा हुनु पर्यो। अख्तियारले बयान लिएर मेरो गल्ती नै छैन, के फरक पर्छ भनेर अख्तियारमा बयान दिन जानु पर्यो नि त। बयान दिन नजाने अनिखेरि न्यु खोजेर हुन्छ। बाबुराम भट्टराई लिस्टेड हिन्दू विरोधी हुन्, राजा विरोधी हुन्।
त
त्यो समाचार जसले लेखे र बाबुराम भट्टराईले हिन्दू विरोधी गतिविधि गरेछन् भने ती सबै सत्य छन् र यसमा असत्य भनेको बाबुराम भट्टराई मात्रै हुन्। सङ्गठन छैन, पार्टी छैन, सत्ता र शक्ति दुवै छैन, नयाँ सरकारले पनि भ्यालु गरेको छैन, प्रचण्ड पनि उनीसँग सँगै छैनन्, उनीसँग भएको सुरक्षाकर्मीमाथि पनि उनलाई विश्वास छैन, किनभने जेनजी आन्दोलनमा देखिएकै छ। यो मानेमा अलमोस्ट सबै जनताहरू चाहिँ अब पूर्ण रूपले मेरो एगेन्स्टमा छन्, मलाई मार्न सक्छन् भनेर अहिले बाबुराम भट्टराई बौलाएको हुन्, अरू केही पनि होइन। बालेनको त पाइला पाइला रहस्यमय छ।
भेटे
पुराना नेताहरू जस्तो कुकुर जस्तो भुक्नु त छैन नि बालेनलाई। रहस्यमय तरिकाले यो देशलाई बचाउनुपर्छ, यो देशलाई अगाडि बढाउनुपर्छ। तपाईँले चिच्याइ चिच्याइ आफ्नो गतिविधि गर्नुभयो भने त विदेशी शक्ति राष्ट्रहरूले त रोकिहाल्छ नि, गर्नै दिँदैन नि, अनेक चलखेल गर्छ।
होइन, हिजो संयमकारी
त्यसकारण बालेन बोल्दैनन्। इतिहासले यस्तो साहसिक प्रधानमन्त्री पाउँदैन क्या। प्रचण्ड त्यही छेपारो हो जसले सबै पार्टीसँग मिलेर सबै पार्टी ध्वस्त बनाइदियो, सबै सरकारसँग मिलेर सबै सरकारलाई ध्वस्त बनाइदियो प्रचण्डले।
सुगौली सन्धिभन्दा अप्ठ्यारो अवस्थामा पुगिसक्यो, त्योभन्दा अघिको भन्दा भन्दैछ त प्रचण्ड।
सुगौली सन्धिभन्दा अगाडि नेपाल अप्ठ्यारोमा थियो। रवि प्रधानमन्त्री बन्नुपर्छ भनेर काङ्ग्रेसको पनि समर्थन लिँदै रहेछन् प्रचण्ड। त यो रवि प्रधानमन्त्री भयो भने सुरक्षित हुने ग्यारेन्टी चाहिँ छ, प्रचण्ड सुरक्षित हुने ग्यारेन्टी छ। अनि रविले त्यो महागल्ती गर्लान् त? प्रचण्डको प्रस्ताव रविले स्वीकार्लान्? उसलाई थाहा छैन त्यो सरकारमा जो छ त्यो केपी ओली होइन, त्यो शेरबहादुर देउवा होइन, उनीहरूलाई जस्तो तिमीले बालेन शाहलाई मूर्ख बनाउन सक्दैनौ प्रचण्ड। र यसलाई किन मजा आइरहेको छ नेपाल विरुद्ध गतिविधि गर्न प्रचण्डलाई? नेकपा एमालेमा रामबहादुर थापा बादलको जिरो पनि योगदान छैन। आतङ्क मचाएर जङ्गलबाट आयो अनि प्रचण्डलाई लात हान्यो, केपी ओलीसँग मिस्यो। केपी ओलीको तपाईँको खुट्टादेखि निधारसम्म जे जे मोल्नु पर्ने छ सबै मोल्यो रामबहादुर थापा बादलले। चुनाव हार्ने डरले त्यही मोलेकै भरमा ऊ सामानुपातिकमा पर्यो, अहिले संसदीय दलको नेता छ। केपी ओलीको तपाईँले मोल्न थाल्नुभयो भने केपी ओलीले जे पनि दिइदिन्छ। नेकपा एमालेको कल्चर त्यस्तो छ। गतिविधि जिउँदै झुन्ड्याएर मार्ने गरेका छौ जिन्दगीभरि। एकचोटि होइन क्या, तिमीहरू 108 पटक यिनीहरूलाई मारेर फेरि जीवित पारेर फेरि मार्ने गतिविधि गरेको छ यो देशविरुद्ध केपी ओली प्रचण्ड देउवाहरूले। अनि बालेनको आलोचना गरेर हुन्छ? तपाईँको संविधानले मृत्युदण्ड घोषणा गरेको छैन। अब 8-8 जना पक्राउ गरिसकेको छ। गृहमन्त्री आफू भुइँमा बसेर मातापितालाई माथि कुर्सीमा राखेर शान्त हुन आग्रह गरेका छन्। उसको मातापिता नै खुसी भइसके। उकास्नेहरू त को हुन् त भन्दा त्यही काङ्ग्रेस एमालेहरू हुन् नि। के त विकल्प भनौँ न? तपाईँको संविधानमा मृत्युदण्ड तपाईँले बनाइदिनु भएन प्रचण्डजी, अनि तपाईँ उसको आमा बुवालाई उकासेर तपाईँलाई प्रधानमन्त्री बनाउनु काम त्यो आमा बुवाले चाहिँ किन गर्छन् त? ओलीलाई, देउवालाई पीडा त उनको मातापितालाई भएछ नि, तिमीलाई पीडा भएको छ र? तिमीलाई पीडा भएको भए प्रचण्डले 17,000को हत्या गरिराख्दाखेरि ताली बजाउनु त तिमी नै थियौ त। अहिलेको रक्षा मन्त्री नै बालेन शाह हो। अनि बालेन शाह तपाईँको सेना ब्यारेकमा नछिरेर केपी ओलीको घरभित्र छिर्न जान्छ त? अनि बालेन शाह सेना ब्यारेकमा नछिरेर एमालेको कार्यालयमा छिर्छ त? त्यहाँ गएर माओवादीको काङ्ग्रेसको कार्यालयमा गएर छिर्छ? सामान्य प्रधानमन्त्री बालेन शाहले रक्षा मन्त्रालय आफ्नै जिम्मामा राख्नु भएको छ। अहिले पनि रक्षा मन्त्रालय आफ्नै जिम्मा राखेपछि उनी सेना प्रमुखको रूपमा पनि भयो अहिले एक प्रकारले।
मनोज सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
यी बुढाहरू सत्ता खुसिएपछि दिमागै खुसिया हो के हो, एकपछि अर्को गर्दै प्रचण्ड ओली देउवा हुँदै अहिले त बाबुरामसम्म के के भन्न थालेछन्, के के भन्न थाले, सुन्नुभयो तपाईँले?
बाबुराम भट्टराईजीको यो एउटा उनको सचिवालयको ध्यानाकर्षण भएको छ भनेर अहिले बाबुराम भट्टराईभित्र माथि चाहिँ तपाईँको सामाजिक सञ्जालमा एउटा ट्रेन्ड चलिरहेको छ। उनी हिन्दू विरोधी हुन् होइन, उनी देशघाती हुन्, राष्ट्रघाती हुन् भन्दै वास्तवमा उनको जे स्वरूप हो, उनको जे स्वभाव छ, उनले लामो समयदेखि जुन विरुद्ध गतिविधि गरेर विदेशीको आशीर्वाद पाएर चाहिँ आफू सत्ता र शक्तिमा पुग्ने खेलोमा लागिरहे, त्यसको पर्दाफास भएको छ। यसबाट डराएका छन् बाबुराम भट्टराई, त्यो भएर सरकारसँग हारगुहार गरेका छन्।
तुरुन्त यसलाई त छानबिन गर्नु पर्यो, भ्रम फैलाउनेहरूलाई भनेर उनले त चेतावनी दिइसकेको छ।
बाबुराम भट्टराई लिस्टेड हिन्दू विरोधी हुन्, राजा विरोधी हुन्। त्यो समाचार जसले लेखे र बाबुराम भट्टराईले हिन्दू विरोधी गतिविधि गरेछन् भने ती सबै सत्य छन् र यसमा असत्य भनेको बाबुराम भट्टराई मात्रै हुन्। यिनले हिन्दूहरूको दसैँ आउनै नदिने, हिन्दूहरूको तीज चाडबाड आउनै नदिने र नेपालले विकास गर्न नसकेकै हिन्दू संस्कृतिको कारणले, संस्कारको कारणले हो भनेर त पटक पटक यिनले बोलेका, यिनले लेखेका अभिव्यक्तिहरू त हामीसँग सार्वजनिक छन् त। अनि आज किन चाहिँ हारगुहार माग्नु पर्यो सरकारसँग यिनले भन्दाखेरि ती जनता हिजो बाबुराम भट्टराईको कुरा सुन्थे र उनको लय लयमा पछि लागेर हिँड्थे। जो हिजो बाबुराम भट्टराईको पछि लागेको थिए उसैले अहिले बाबुराम भट्टराईलाई ठोक्न थालिरहेछन्। तैँले हामीलाई गलत शिक्षा दिएथिस्, गलत बाटोमा हिँडाएको थिइस्, तैँले जनयुद्ध लडाइँ 17,000को तपाईँको बलि चढाइस् नेपालीहरूलाई, यसको हिसाब किताब दिए भनेर जनताले उसँग हिसाब माग्न थाल्यो नि त। अब जनताले हिसाब माग्न थालेपछि अब अहिले आएर चाहिँ म त्यस्तो होइन उस्तो होइन भन्दै सचिवालय मार्फत जुन भनेका छन्, यसमा नेपाली जनतासँग उसलाई डर छ। डर कसलाई हुन्छ भन्दाखेरि देश र जनता विरुद्ध जसले गतिविधि गरेको छ उसलाई। अब सङ्गठन छैन, पार्टी छैन, सत्ता र शक्ति दुवै छैन, नयाँ सरकारले पनि भ्यालु गरेको छैन, प्रचण्ड पनि उनीसँग सँगै छैनन्। अब उनीसँग भएको सुरक्षाकर्मीमाथि पनि उनलाई विश्वास छैन, किनभने जेनजी आन्दोलनमा देखिएकै छ। यो मानेमा अलमोस्ट सबै जनताहरू चाहिँ अब मेरो विपक्षमा छन्, मलाई बोलिराख्नु पर्नेछ, मलाई देश विरुद्ध गतिविधि गरिराख्नु पर्नेछ, तर जनता पूर्ण रूपले मेरो एगेन्स्टमा छन्, मलाई मार्न सक्छन् भनेर अहिले बाबुराम भट्टराई बौलाएको हुन्, अरू केही पनि होइनन्।
भनेपछि सरकारले अनुसन्धानको सुई अगाडि बढाएपछि यिनीहरू चाहिँ नि अतालिए।
यथार्थमा सरकारले अनुसन्धानको सुई अगाडि बढायो भने सबभन्दा पहिले पक्राउ पर्ने नै बाबुराम भट्टराई हो। यिनी जेएनयुका प्रोडक्ट भएर पनि नेपालमा हिन्दू संस्कार विरुद्ध तपाईँको श्रृङ्खलाबद्ध आक्रमण गर्ने एउटा त्यो आक्रमणकारी हुन् र यो लिस्टेड हुने, यिनको त्यो भिडियो फोटोहरू, यिनको स्ट्याटसहरू अहिले पनि सार्वजनिक छन्, हेर्नुहोस् होइन। तिनी किन पर्यो त? यिनी साँचो छन् भने किन डराउनु पर्यो? कोही मार्न आइहालेको छैन, कोही ठोक्न आइरहेको छैन, तर जनतामा जानुपर्नेछ, पैदल हिँड्नुपर्नेछ, सवारी गर्नुपर्नेछ, जहाँ गयो त्यहाँ जनताले ठोक्ने बेला भयो। अब के गर्ने भन्दाखेरि सरकारले पनि उसको कुरा सुनेको छैन, अनि यो खालको एउटा अनेक वितण्डा मचाइरहेको हुन्। बाबुराम भट्टराई साँच्चै भन्यो भने एउटा सही शासक, यो देशको देवभूमि तपोभूमिको सही शासक र मर्द शासक आयो भने एक नम्बरमा कारवाही पर्नुपर्ने मान्छे हुन्।
अब अदालतले पनि ग्रिन सिग्नल दियो अरे नि त माधव नेपाल र यसलाई चाहिँ किन चाहिँ अनुसन्धान अगाडि नबढाउने, किन बयान नलिने भन्ने खालको चाहिँ निर्देशन दिएको छ भन्ने कुरा आयो सर्वोच्च अदालतले।
तान्नै पर्छ भने सधैँ साना साना कर्मचारीहरू फस्ने, अनि यो यति ठुलो काण्ड गराउने बाबुराम भट्टराई, माधव नेपाल जस्ता मान्छेहरू चाहिँ बाहिर बसेर अझ बढी सत्ता र शक्ति विरुद्ध होइन, नवयुवा सरकार विरुद्ध तपाईँको जाय लाग्न पाइन्छ त? पाएन नि। त्यो जानुपर्छ, हतकडी लाग्नुपर्छ, जेल पर्नुपर्छ र काल कोठरीमै यिनीहरूको जिन्दगी बित्नुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
अब त्यसो भन्दै गर्दाखेरि देउवा चाहिँ नि आज लगभग सोमबार अन्तिम डेडलाइन हो कि अब आजै पक्राउ पर्छन् भन्ने तयारी छ, प्रहरी हाई अलर्टमा छ भन्ने कुरा हो, के हो खास कुरो यो?
होइन, अब बयानमा बोलाएपछि त शेरबहादुर देउपाले अब तपाईँको हङकङबाट होस् वा सिङ्गापुरबाट नेपाल आए होइन, त्यत्रो हङ्गामा मचाए, म हिन्दू हिन्दू भने, अनि हिन्दू त डराउनु भएन नि शेरबहादुर देउवाजी। म हिन्दू भन्ने त योद्धा हुनु पर्यो। मैले गल्ती गरेको छैन किनकि म हिन्दू हुँ, म संस्कार संस्कृतिमा विश्वास गर्छु। अख्तियारले बयान लिएर मेरो गल्ती नै छैन, के फरक पर्छ भनेर अख्तियारमा बयान दिन जानु पर्यो नि त। बयान दिन नजाने अनिखेरि न्यु खोजेर हुन्छ, घोक्रो ठेक्लाउँछ, पक्राउ गर्छ, छोड्दैन भने। यो प्रचण्ड ओली देउबा कसैलाई पनि छोड्नेवाला छैन क्या बालेनले, किनभने कानुन त यिनीहरूले तपाईँको आफू जेल नजाने गरी, आफू नफस्ने गरी यिनीहरूले भ्रष्टाचार चाहिँ गरेको होलान्, तर त्यो अकुत सम्पत्तिको विवरण चाहिँ कसरी दिन्छन् त? के हो त यिनीहरूको इन्कम सोर्सेस भन्दा त्यो त जिरो छ हेर्नुहोस्। अनि त्यसमा त 100% यिनीहरू जाने भनेको जेल हो, बुझ्नुभयो नि।
भनेपछि देउवा आजै राति पक्राउ पर्न सक्ने जस्तो अवस्था छ।
होइन, अब अख्तियारले बोलाएको होइन त शेरबहादुर देउवालाई, अख्तियारले बोलाएको अनि उनी नजाने भएपछि त बालेन सरकारले छोड्दैन र उसको निर्देशनमा अख्तियारले पनि छोड्दैन हेर्नुहोस्।
अनि उनलाई त राजाले त नसकेकै फेउराहरूले समात्छ मलाई को छ भनेर उफ्रायो होइन त, त्यत्रो धम्क्यायो होइन, धम्क्यायो होइन आउने बित्तिकै।
त्यो त उफ्रिन पाइयो, सुन्नु, उफ्रिन पाइयो, तर खुरुक्क गएर बयान दिनु नि गल्ती गरेको छैन भने। आफै पक्राउ पर्ने गरी तपाईँ किन हरकत गर्दै हुनुहुन्छ शेरबहादुर देउवाजी? तपाईँ जानुहोस् न, बयान दिनुहोस्। तपाईँहरू पाँच पाँच पटक प्रधानमन्त्री बन्नुभएको छ, दर्जनौँ काण्डमा तपाईँहरूको नाम मुछेको छ, सोधपुछ त गर्छ सरकारले, गल्ती गर्नु भएको छैन भने किन डराउने? जानुहोस्, बयान दिनुहोस्। तपाईँले अझ बढी सोध्छ त्योभन्दा ठुलो बयान दिनुहोस्, तर बयानै दिन्न भनेर के को बलमा? कहाँ केपी ओलीको त तपाईँको यहाँ ढाड सेक्ने काम गरिसक्यो सरकारले, कहाँ बाँकी राख्छ तपाईँलाई? फेरि काङ्ग्रेसी कार्यकर्ताहरू त्यति पनि छैनन् तपाईँको लागि सतीजना आउँदैनन्।
आएको थियो अस्ति त्यो एयरपोर्टमा, देख्नु भएन?
त्यो त तपाईँको उत्सव मनाउन आएका, पक्राउ पर्दैनन् भन्ने निश्चित भएपछि देशैभरि कार्यकर्ता बोलाएर आएका, बुझ्नुभयो? त्यहाँ जति मान्छे आएको थियो त्यति त भोट त आएन नेपाली काङ्ग्रेसको। मेरो कुरा के हो भने नि, त्यहाँ एमालेका मान्छेहरू पनि आएका थिए, किनकि पुरानो पुरानोहरू मिलेर जुर्मुराएर अब बालेन विरुद्ध गतिविधि त गरिरहेछन् नि त। हो, त्यसलाई प्रोत्साहन गर्नलाई अन्य सबै पार्टीका मान्छेहरू पनि त्यहाँ आए। एमालेको आएको त तपाईँले प्रमाणित भिडियोहरू छन् हामीसँग। त्यहाँ आएकोसँग न खुसी हो शेरबहादुर देउवाजी, हामीले देखेछौँ तिमीले पिटाइ खाएको जेनजी आन्दोलनमा, एकजना बचाउन आएन, त्यही जेनजी अभियन्ताहरूले नै बरु बचाएको देखियो त्यहाँ। त्यो आउँदैनन् उनीहरू, तिमीहरूको पैसामा पावरमा रजगज गर्न आएका हुन्। भोलि फेरि शेरबहादुर देउवा पावरमा आउँछ भनेर त्यहाँ आएको भिड हुनसक्छ। त्यो भिड
कहाँबाट आयो एक्कासी यिनीहरूलाई यति साह्रो जोस जाँगर? हेर्नुहोस् त, सरकारलाई धम्क्याउने, हप्काउने।
होइन, सायद अब यिनीहरूका प्रभुहरूले जो मार्फत यिनीहरूले महाकाली बेचेका थिए होइन, एमसिसी पास गराएको थिए, यी शक्तिहरूले कम्तीमा तिमीहरूलाई पक्राउ गर्न चाहिँ दिन्न, ल जा भन्यो होला, अनि आयो होला।
बालेन शाह चुप लागेर त बसेको छैन, हातमा दही जमेको छैन।
भएछ छैन, गल्ती एउटा भए पो शेरबहादुर देउवा बाँच्ने भने। शेरबहादुर देउवाले एउटा मात्रै यो देश विरुद्ध गल्ती गरेको छ त। वाइट बडीदेखि लिएर गिरिबन्धुदेखि लिएर तपाईँको भुटानी शरणार्थीदेखि लिएर महाकाली सन्धि गरेदेखि लिएर एमसिसी पास गराउँदासम्म प्रमुख पात्र शेरबहादुर देउवा होइन। अनि जाने त जेलमै हो भने यिनीहरू कहीँबाट पनि बाँच्नेवाला छैनन् क्या। बस त्यसैले त आज बालेन सरकार ढाल्ने एउटा गम्भीर षड्यन्त्रहरू हुन थालेका छन्। यसमा मोहराको रूपमा तपाईँको स्वयं रासोपाका सभापतिलाई बनाउने कोसिसहरू गरिरहेछन्, तर रविले यी सबैको चाल बुझिरहेछन्। र
प्रचण्डले भन्दै थिए हेर्नुहोस्, रवि प्रधानमन्त्री बन्नुपर्छ भनेर उचाल्दैछन्, कसले के गर्छन्।
अब हेर्नुहोस् त, रवि प्रधानमन्त्री बन्नुपर्छ भनेर काङ्ग्रेसको पनि समर्थन लिँदै रहेछन् प्रचण्ड। अब प्रचण्ड आफै त बालेन विरुद्ध लागिसकेका छन्। केपी ओलीलाई बालेन कहिले ढल्ला र हामी सुरक्षित होला भन्ने लागिरहेछ। यस्तो अवस्थामा प्रचण्डले अहिले रविलाई प्रधानमन्त्रीको कार्ड अर्को फालेका छन्। यो कार्ड उनले एक्लै होइन, सायद मलाई लाग्छ उत्तर दक्षिण धेरैको इसारामा यो कार्ड फालेको हुन सक्छन्। त यो रवि प्रधानमन्त्री भयो भने सुरक्षित हुने ग्यारेन्टी चाहिँ छ, प्रचण्ड सुरक्षित हुने ग्यारेन्टी छ
अनि उनलाई पनि त बचाएको थियो होला नि हिजो,
मेरो कुरो। अनि रविले त्यो महागल्ती गर्लान् त? प्रचण्डको प्रस्ताव रविले स्वीकार्लान्?
किन किन भाँजो हाल्दैछ यिनीहरूले?
प्रचण्डले भने रविलाई, सुन्नुहोस् न, प्रचण्डको प्रस्ताव रविले स्वीकार्लान्? प्रचण्डले भने रविलाई, रविजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्, बालेनले सबै बिगारे। त के के बिगारे त्यो रविलाई थाहा छैन र? बालेनले नि यो देशद्रोहीहरूलाई त निन्द हराम गरेछन्, जिना हराम गरेछन्, यिनीहरूलाई कुनै पनि बेला समात्न सक्छन्, जेल हाल्न सक्छन्। अनि जो देशघाती छन्, जो राष्ट्रघाती छन्, जो भ्रष्टाचारी छन्, उसको त बिगार्ने नै भयो नि बालेनले। देशभक्तहरूको त केही बिगार्न सक्दैन बालेनले, बुझ्नुभयो नि? बिगार्दैन। बिगार्ने भनेकै राष्ट्रघातीहरूलाई, भ्रष्टाचारीहरूलाई, देशद्रोहीहरूलाई हो बालेनले जेल हाल्ने भनेको। त्यसैले त आज सातो पुत्लो उठेछ प्रचण्ड, ओली, देउबाहरूको होइन। अब गगनलाई पनि मिलाउने अरे। अनि बालेनले सर्वस्व सबै बिगारो, लोकतन्त्र खतरामा पारो, गणतन्त्र समाप्त हुने भयो, यो बचाउनलाई तिमी प्रधानमन्त्री बनिदेऊ रवि भनेर रासोपालाई डिभाइड एन्ड रुल्स अन्तर्गत चलाउनलाई गम्भीर षड्यन्त्र गर्दैछ प्रचण्ड। प्रचण्ड त्यही छेपारो हो जसले सबै पार्टीसँग मिलेर सबै पार्टी ध्वस्त बनाइदियो, बुझ्नु भएन?
देश गम्भीर मोडमा हेर्नुहोस् त,
सबै सरकारसँग मिलेर सबै सरकारलाई ध्वस्त बनाइदियो प्रचण्डले।
सुगौली सन्धिभन्दा अप्ठ्यारो अवस्थामा पुगिसक्यो, त्योभन्दा अघिको भन्दा भन्दैछ त प्रचण्ड।
सुगौली सन्धिभन्दा अगाडि नेपाल अप्ठ्यारोमा थियो। सुगौली सन्धि अगाडि नेपालको भूभाग कहाँसम्म थियो त्यो प्रचण्डलाई इतिहास पढ्नु पर्यो नि। कति ठुलो गौरव थियो नेपालको। टिस्टादेखि किला काँगडा तपाईँको गङ्गादेखि तपाईँको कुतीसम्म थियो, अहिलेका तिब्बत सबै नेपालमा थियो। मेरो कुरा के भने त्यो त गौरवशाली इतिहास थियो नि। अनि प्रचण्ड जस्तो अपराधीले, देशद्रोहीले, जो हत्याराले त त्यो गौरवशाली इतिहासलाई कहाँ तपाईँको राम्रो देख्न सक्छ त? त्यसैले त ऊ तपाईँको जहिले पनि राजा विरुद्ध, यो देशको धर्म विरुद्ध, जनता विरुद्ध लागिरह्यो र जनता मारिरह्यो।
होइन, अहिले नै मिलाउँ, भरे नै मिलाउँ, मिलाउँ कि मिलाउँ, गर्लमै अँगालो हालौँ, किन आत्या यिनीहरू यति साह्रो? प्रचण्ड भन्दैछ हेर्नुहोस्, देश गम्भीर मोडमा छ, सङ्कटकाल।
प्रचण्डको पालै सुन्नु, प्रचण्डको पालै पालो सबै सकियो। सबैभन्दा एक मात्र छोरा पनि मरेर गयो। हेर्नुहोस् श्रीमतीको हालत के भयो। प्रचण्ड आफै अलिकति तपाईँको मानसिक रूपले विक्षिप्त छन्। सम्भवतः मलाई लाग्छ यिनलाई राँची लाने भने ग्यारेन्टी प्रचण्ड पागल भइसक्यो, पागल नै भइसक्यो।
प्रचण्ड
उसले अझै पनि म उथल पुथल गर्छु वा तपाईँको उलटपुलट गर्छु, म डाइनामिक लिडर हुँ भन्ने उसलाई एउटा दिवा सपना जागिरहेछ। उसलाई थाहा छैन त्यो सरकारमा जो छ त्यो केपी ओली होइन, त्यो शेरबहादुर देउवा होइन, उनीहरूलाई जस्तो तिमीले बालेन शाहलाई मूर्ख बनाउन सक्दैनौ प्रचण्ड। र यसलाई किन मजा आइरहेको छ नेपाल विरुद्ध गतिविधि गर्न प्रचण्डलाई? जहिले देश विरुद्ध गतिविधि गर्छ गाँठे सखापै पार्न लाग्यो बालेनले। बालेनले भ्रष्टाचार गरेको छैन, गर्न दिएको छैन। भ्रष्टाचारी विरुद्ध आफ्नै पार्टीमा धावा बोलिरहेछ बालेनले।
अनि मुस्ताङतिर गएर चाहिँ नि क्या रोइलो गऱ्यो भन्छ नि त यिनीहरू त, हेर्नुहोस् त।
मुस्ताङ जानु त तपाईँको त्यो उसले इतिहास पढेको छ नि, ऊ राजा महेन्द्रको फलोवर्स हो बालेन शाह। बालेन शाह राजा महेन्द्रको फलोवर्स हो। हेर्नुहोस्, उनलाई पछ्याउने काम गर्छ। ड्रेसअपदेखि लिएर उनको हरेक गतिविधि प्रधानमन्त्री बालेन शाहले राजा महेन्द्रको नक्कल गर्छन् वा उनलाई फलो गर्छन्। अब राजा महेन्द्र पनि तपाईँको यसै गरी निक्लिन्थे अरे, देशाटन भन्छ क्या त्यसलाई। असली शासक तपाईँको देशको विभिन्न भूभागमा भ्रमण गर्न जानेलाई देशाटन भन्छ। सुन्नुहोस्, मोनार्की हिस्ट्रीमा उनी देशाटन गर्न गएका र मुक्तिनाथ भनेको पर्यटकीय दृष्टिकोणले सम्भावना बोकेको ठाउँ हो। अब अहिले बालेन शाहको अथाह फ्यान फलोइङहरू इन्डियामा मोदीभन्दा बढी बालेन शाहको फ्यान फलोइङहरू छन्। अब बालेन शाह मुस्ताङ गयो, यो न्युज नेपालमा भन्दा बढी इन्डियामा तपाईँको छायो, विश्वभरि छायो। पर्यटन व्यवसायीहरू उत्साहित भयो, हेर्नुहोस् न, त्यहाँ विज्ञप्ति नै निकालिसके मुस्ताङका पर्यटन व्यवसायीहरू विज्ञप्ति नै निकालिसके। बालेन शाह त्यहाँ तपाईँको स्थल मार्ग हुँदै भ्रमण गर्न आएको, त्यहाँ घुमेको भिडियो फोटो समाचार बनेको देखेर। अब तपाईँको अबको महिनाहरूमा मुस्ताङको होटलहरूले त्यो पर्यटकको भार झेल्न सक्दैन, त्यो पर्यटकलाई राख्न सक्दैन।
होइन, रहस्यमय यात्रा भन्छ नि त, त्यहाँ गएर कता कसैले युरेनियम बेच्न गएको, अमेरिकी उसँग भेटे।
त्यति बालेनको त पाइला पाइला रहस्यमय छ। पुराना नेताहरू जस्तो कुकुर जस्तो भुक्नु त छैन नि बालेनलाई। रहस्यमय तरिकाले यो देशलाई बचाउनुपर्छ, यो देशलाई अगाडि बढाउनुपर्छ। तपाईँले चिच्याइ चिच्याइ तपाईँले आफ्नो गतिविधि गर्नुभयो भने त विदेशी शक्ति राष्ट्रहरूले त रोकिहाल्छ नि, गर्नै दिँदैन नि, अनेक चलखेल गर्छ।
होइन, हिजो सयौँ गाडी
त्यसकारण बालेन बोल्दैनन्, उनको हरेक गतिविधि रहस्यमय हुन्छ र रहस्यमय तरिकाले नै उनले आफ्नो लक्ष्य पुरा गर्नेछन्। इतिहासले यस्तो साहसिक प्रधानमन्त्री पाउँदैन क्या। तपाईँको आफै काठमाडौँदेखि गाडी ड्राइभ गरेर मुस्ताङ पुग्न सक्छ नेपालका केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड? राजाले सक्छन् है फेरि, राजा ज्ञानेन्द्रले छ फेरि त्यो सकेका छन्। अहिले पनि 80-82 वर्षको उमेरमा पनि राजा ज्ञानेन्द्रले गाडी ड्राइभ गरेरै पोखरा गएका होलान् वा तपाईँको वीरगन्जदेखि झापासम्म गाडी ड्राइभ गरेर आफै ड्राइभ गरेर हिँडेको हामीले देखेका छौँ।
बिच बिचमा फेरि बिच बिच सेनाको गणभित्र छिरिया छ, भिडियो खिच्नु दिएको छैन, फोटो खिच्नु दिएको छैन, के हो यो रहस्य भन्छन् नेपालीको छ त, तिनीहरूले लगाइरहेछ नि त फेउराहरूले।
तर अहिलेका नेताहरूले त्यो सक्दैन। कसले लगाएको यो आरोप? ए अनि अहिलेको सेना प्रमुख को हो अरे त? रक्षा मन्त्री को हो अहिले? अहिलेको रक्षा मन्त्री नै बालेन शाह हो। बालेन शाह तपाईँको सेना ब्यारेकमा नछिरेर केपी ओलीको घरभित्र छिर्न जान्छ त? अनि बालेन शाह सेना ब्यारेकमा नछिरेर एमालेको कार्यालयमा छिर्छ त? त्यहाँ गएर माओवादीको काङ्ग्रेसको कार्यालयमा गएर छिर्छ? सामान्य प्रधानमन्त्री बालेन शाहले रक्षा मन्त्रालय आफ्नै जिम्मामा राख्नु भएको छ। अहिले पनि रक्षा मन्त्रालय आफ्नै जिम्मा राखेपछि उनी सेना प्रमुखको रूपमा पनि भयो अहिले एक प्रकारले सरकारको तर्फबाट, बुझ्नुभयो नि। अनि सेना सैनिक ब्यारेकमा सामान्य प्रधानमन्त्री नछिरेर अनि कहाँ छिर्छन् त?
होइन, भित्रभित्रै सेनासँग कनेक्सन के हो यो? मुस्ताङमा अमेरिकाको मान्छे आयो घुमिरहेछन् भन्ने कुराहरू आएको छ।
तपाईँ एउटा कुरो के बुझ्नु पऱ्यो, नेपालका राष्ट्रघाती नेताहरू, समग्र नेपालको राष्ट्रघाती नेताहरू सेना र बालेनसँगै किन डराएका भन्दा अहिलेको दल र नेताहरूको लागि बालेन र सेना कम्फर्टेबल भएनन्। राष्ट्रघाती देशद्रोही भ्रष्टाचारी नेता विरुद्ध बालेन र सेनाको एकता देख्यो। त्यो भएर बालेनले अहिलेसम्म रक्षा मन्त्रालय अरू कसैलाई बनाएन, रक्षा मन्त्री पनि आफै बने अनि प्रधानमन्त्री पनि आफै बने। अब आफै रक्षा मन्त्री आफै प्रधानमन्त्री हुन्, देशको प्रधानमन्त्री हुन् होइन, उसको सुरक्षाको जिम्मा कहीँ न कतै नेपाली सेनाको पनि हातमा हुन्छ। अनि त्यो प्रधानमन्त्री बालेन शाह र तपाईँको जो रक्षा मन्त्री पनि छन्, उनी सैनिक ब्यारेक छिरेर त्यहाँको गतिविधि नबुझेर सरसल्लाह नलिएर नेकपा एमालेको काङ्ग्रेसको माओवादीको पार्टी कार्यालयभित्र छिर्छन् त? कस्तो नबुझेको तपाईँहरूले? बोल्ने को बोल्यो भन्दाखेरि त्यही भरौटेहरू जो एमालेका पुच्छरहरू, काङ्ग्रेसका पुच्छरहरू, माओवादीका पुच्छरहरू बोले, उनीहरूको त नाम सुन्न चाहँदैन नेपाली जनताहरू। त्यसकारण सामान्य प्रधानमन्त्री बालेन शाहको पक्षमा पहिलेभन्दा पनि नेपाली जनता जुरुक्क उठेका छन्। जुन बेला चुनाव ताकाको कुरा म तपाईँलाई भन्छु, बालेन शाहको फ्यान फलोइङ घट्यो, पपुलारिटी घट्यो भनेर जबरजस्ती आफूलाई खुसी पार्ने एमाले काङ्ग्रेस माओवादीका नेताहरूलाई मेरो मुतोड जवाब छ क्या, मुतोड जवाब। कम्तीमा बालेन शाहको चुनाव अगाडि कति फ्यान फलोइङ थिए फेसबुकको, अहिले कति छन्? त्यतिखेर 34 लाख तपाईँको फलोवर्स थिए सामान्य प्रधानमन्त्री बालेन शाहको, अहिले 48 लाख तपाईँको फलोवर्स छन्। 34 र 48मा 14 लाखको डिफ्रेन्स छ, जुन तपाईँहरूको सिङ्गो पार्टीका नेताहरूको एक ठाउँ जोड्यो भने त्यति धेरै हुँदैन। त्यति 14 लाख फ्यान फलोइङ बढेको छ बालेन शाहको। यिनीहरूलाई चाहिँ मनको लड्डु घिउसँग खानलाई बालेन शाहको तपाईँको अल्गोरिदम घटेको छ अरे, बालेन शाहको फ्यानहरू घटेको छ अरे, समर्थक घटेका छन्। 14 लाख फलोवर्स बढिसके, अब समर्थक घटे कि बढे बालेन शाहको?
तिनीहरू त ए यो अल्गोरिदम होइन, आर्मी अर्को कोनि के भनेर चाहिँ नि बादलले त त्यहाँ चाहिँ नि आगो ओकले त,
होला अमेरिका भने होला, अर्को भने आर्मी भने होला, त किन साथ दिन चाहन्छ बालेनलाई तपाईँको अर्को अल्गोरिदमले अनि नेपाली सेनाले।
आगो ओकले त बादलले हेर्नुहोस् त। अमेरिका पनि जोडे यिनले।
त्यो ठिक छ, अमेरिकाले पनि किन साथ दिन चाहन्छ?
अब भोट हाल्ने तपाईँ हामी अनि अमेरिका जोड्ने, यसले चाहिँ गर्ने फेरि
मैले जोड्न त पाएँ, बालेन के अरे उनको छोरामाथि छानबिन होस् न, तपाईँको निर्मलाको हत्यारा पत्ता लाग्छ हौ। त्यसले चिच्याएर हुन्छ, त्यो बादल भन्नेले चिच्याएर हुन्छ, अनि त्यो मुख टालिन्छ त यिनीहरू। किन यी कुराहरू सार्वजनिक गरेर बाहिर ल्याउँदैनन्?
त्यो नक्कली भुटानी शरणार्थी खोल्यो भने के होला त?
त्यो बिस्तारै खुल्छ होइन। अब बादलले के भने नजाउँ, हेर्नुहोस् यो आफू चुनावमा गयो भने धुलो चट्टान हार्छु भनेर समानुपातिकबाट केपी ओलीलाई मुर्गा बनाएको मान्छे हो यो रामबहादुर थापा बादल। नेकपा एमालेमा रामबहादुर थापा बादलको जिरो पनि योगदान छैन। आतङ्क मचाएर जङ्गलबाट आयो अनि प्रचण्डलाई लात हान्यो, केपी ओलीसँग मिस्यो। केपी ओलीको तपाईँको खुट्टादेखि निधारसम्म जे जे मोल्नु पर्ने छ सबै मोल्यो रामबहादुर थापा बादलले। चुनाव हार्ने डरले त्यो मोलेकै भरमा ऊ समानुपातिकमा पर्यो, अहिले संसदीय दलको नेता छ। केपी ओलीको तपाईँले मोल्न थाल्नुभयो भने केपी ओलीले जे पनि दिइदिन्छ। अब नेकपा एमालेको कल्चर त्यस्तो छ। गोकुल बास्कोटा जस्तो तपाईँको त्यहाँ एक से एक वफादार एमाले नेताहरूले आज भण्डाफोर गर्दैछ नि त। अर्काको कुरो मोलेर आएको र जनतामा बडा अनुमोदित नभएका पात्रहरूले के बोले त्यसको खासै हामीले चर्चा परिचर्चा गर्नु उचित हुन्छ जस्तो लाग्दैन।
आछु खायो बाछु खायो झुसे बारुलो भन्दै थियो, झुसे बारुलोसँग म डराउँछु भनेर हिजो पनि भन्दै थियो उनले। हेर्नु केपी ओलीले।
कसले? केपी ओलीले त भन्छन्, अब डराए भनौँ भने झनै गाली खाने, डराएको छुइनँ भनेर त तपाईँको आफैले आफैलाई सन्तुष्ट पार्न योभन्दा उत्तम उपायहरू केही पनि हुँदैन। यिनीहरू आफैले आफैलाई सन्तुष्ट पार्न, मैले अघि पनि भने तपाईँलाई, बालेन शाहको समर्थक घट्दैछन् भनेर खुसी हुँदैछन् र प्रतीक्षा गरिरहेका छन्, भगवान्सँग प्रार्थना गरिरहेका छन् बालेन शाहले कहिले गल्ती गर्छन् र हामीले त्यसलाई फन्डा बनाऊ अनिखेरि सत्ता र शक्तिमा पुगौँ भन्ने यिनीहरूको त्यो रणनीति छ। त्यो कहिले पनि दिवा सपना कहिले पुरा हुँदैन।
बछ्यौँ खाइसक्यो, अरिङ्गाल खाइसक्यो, के अरे चाहिँ एउटा झुसे बारुलोसँग डराउँछु भन्छ नि त यिनी त।
अब अस्ति भर्खर मलाई सरकारको शपथ ग्रहण गरेको केही घन्टामै आएर समाते, के के गरे भनेर गुनासो गर्दै थिए। नसमात्ने काम गरेको भइहाल्थ्यो नि, राजनीतिमै आउँदैन थियो बालेन शाह। गतिविधि जिउँदै झुन्ड्याएर मार्ने गरेका छौ जिन्दगीभरि। एकचोटि होइन क्या तिमीहरू 108 पटक यिनीहरूलाई मारेर फेरि जीवित पारेर फेरि मार्ने गतिविधि गरेको छौ देश विरुद्ध केपी ओली प्रचण्ड देउबाहरूले। अनि बालेनको आलोचना गरेर हुन्छ? तिमी अहिले संविधानको कारण, तिम्रा पुरानो सत्ता र शक्ति अनि तिमीहरूले नियुक्ति गरेको केही ब्युरोक्राट्सहरूको कारण, अदालतका न्यायाधीशहरूको कारणले केही हदसम्म सहुलियत पाएका छौ। यो बिस्तारो बिस्तारो जब भर्खरै अहिले मैले अस्ति पढेको थिएँ, नेकपा एमाले छोडेर जाने वा नेकपा एमालेको सदस्य नवीकरण नगर्ने 2,27,000 मान्छे, 3,27,000ले नवीकरण गरेनछ आधिकारिक सदस्यमा। एमालेको हालत के होला? त्यो त्यही हालत बुझेर केपी ओलीले भोके हुन्छ।
अनि तिनलाई पनि गाली गर्दै थिए, भोट त अर्कोतिर हाल्ने, यहाँ किन बसिरह्यो, मान्छे नै गयो भयो नि त भन्दै थियो त्यो नि त।
होइन। अब मैले भने नि, अब यी सबै पागल भइसके क्या, यिनीहरूले सोचेकै थिएनन् क्या, दिवा सपनामा पनि सोचेका थिएनन् कि हाम्रो राजनीतिक हालत यो यति दयनीय बन्दछ भनेर। अब यस्तो विक्षिप्त अवस्थामा मानसिक रोग उत्पन्न हुनु केपी ओलीलाई, प्रचण्डलाई, देउबालाई यो स्वाभाविक हो। हेर्नुहोस्, यसैको परिचर्चा गर्नुभन्दा पनि अब
खुट्टी हेरिसक्यो सरकार त तपाईँको, कोही मङ्सिर गर्दैन भन्छ, कोही 5 वर्ष टिक्दैन भन्छ, कोही के भन्छ, के हो यो?
हो त्यही मङ्सिर कट्दैन, 5 वर्ष टिक्दैन भनेको चाहिँ यही प्रचण्डलाई तपाईँको एउटा यिनीहरूले छेपारो बनाइरहेछन्। प्रचण्ड छेपारो बनेर रविलाई फकाइरहेछन्, तिमी पार्टी फोड, तिमी बालेनलाई निकाल, तिमी प्रधानमन्त्री बन, बालेनले सबै सखा पारे। त्यो के सखा पारे त बालेनले भन्दाखेरि त बालेनले त यो देशको भ्रष्टाचारी सखा पारे, बालेनले यो देशको राष्ट्रघाती सखा पारेछन्, हिजो चुनावबाट पारेका छन्, अब सरकार र शक्तिमा रहेर पार्दैछन्।
हुकुमबासी पारे।
सुन्नु, हुकुमबासीहरू समाप्त पारे, देशद्रोहीहरू समाप्त पार्दैछन्, पुराना सत्ता र शक्तिमा बसेर देश बेच्ने सबै काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, इभन राप्रपा सबै समाप्त पारे। अब बालेनले सबै सखा पारेर त वास्तवमा पारेकै हो, तर देशद्रोही सखा पारेको, राष्ट्रघाती सखा पारेको, प्रचण्ड ओली देउवा सखा पारेको हुन्। अब उनी सत्ता र शक्तिमा आउने उनीहरूको कुनै चान्सै छैन। त्यसको लागि यिनले रविलाई फकाइरहेछन्। रविको त पुरानो चरित्र यिनीहरूलाई बुझेका छन् नि त। अनि मेरो गुण तिर्ने बेला भएको छ रविले भनेर प्रचण्डलाई ओली देउवाहरूले प्रयोग गरिरहेको हुन् क्या यिनीहरू, यो 100% भन्नु नि। अनि यसरी यिनीहरूले एक अर्काको बचाउ गरेर जानु। जस्तै अस्ति गङ्गा दाहाल र उनका ज्वाइँलाई अख्तियारले छानबिन गर्न लाग्यो भनेर रुँदै कराउँदै ओलीका प्रचण्ड पुगेका थिए। अब त्यसै गरी प्रचण्ड कहाँ छ, ओली देउवा पनि पुगेका छन्। अब बालेन शाह र तपाईँको के अरे रविसँग त हिजो प्रचण्ड नजिक थियो नि त, त्यस कारण यसले के गरिहाल्ला कि यो धेरै ठुलो डिजाइन हुनसक्छ यिनीहरूको।
र यो छेपारो प्रवृत्तिको प्रचण्डसँग रवि लामिछाने सचेत हुनुपर्छ, यिनलाई यिनको चेतना खुल्नुपर्छ। हिजो यसै गरी केपी ओलीसँग मिल्न जाँदा त्यही केपी ओलीले रविलाई जेल हालेको थिए।
होइन, हिमथिम त बढ्या छ अरे त यिनको, के हो खास?
त्यसकारणले
हिमथिम त बढ्या छ अरे नि त यिनको।
प्रधानमन्त्रीको सपना बोकाइदिएको छ रविलाई।
अनि रवि भन्छन् म तर गोल आए पनि म पासै उसलाई नै दिने, उसले नै हान्ने गोल भन्छ बालेनलाई।
यस्तो छ का, रविले त्यो नभनी सुखै छैन। यिनले चुनावमा भोट माग्दैखेरि 5 वर्ष ढुक्कसँग बालेनको प्रधानमन्त्रीमा कुनै डिस्टर्बेन्स हुँदैन भनेको छन्। त्यसपछि पनि दर्जनौँ पटक तपाईँको 5 वर्ष बालेनलाई हल्लिन दिने होइन, पूर्ण रूपले चलाउने हो, रिजल्टै 3 वर्षपछि देखिन्छ भनेर बोलेका छन् रवि लामिछानेले। अब अहिले आएर छेपारोको प्रवृत्ति अपनाइरहेका प्रचण्डको त्यो छेपारो रूपलाई रविले चिने छैनन् होला, त्यो दोहोऱ्याएर त्यो गल्ती गर्लान् कि फेरि आफै जेल जाने निर्णय गर्न सक्लान्? बाँकी राख्छ ओली प्रचण्डहरूले रविलाई, हिजो बाँकी राखेको थियो र। त्यसकारण मैले भने नि षड्यन्त्र हुनसक्छ, तर मलाई जहाँसम्म लाग्छ रविले त्यो गल्ती गर्दैनन् र बालेनलाई ढालेर आफू बनेर प्रचण्डलाई र ओलीलाई फेरि मौका दिने काम चाहिँ गर्छन् जस्तो मलाई लाग्दैन।
अब अख्तियारले अनुसन्धानको सुई अगाडि बढाएपछि हतार हतार चाहिँ नि त्यो स्वकीय सचिव अर्कै फेरेर गङ्गा दाहाल को त हिजो त ठुलो बडो चाहिँ नि बडे महिमानका कुरा गर्दै थियो, के भन्छन् हामीलाई भ्रममा नपार, हामीलाई चाहिँ नि दोष नलाऊ, हामी चाहिँ नि खुकुरीको धारमा खेलेको जीवन हो, यति तलमाथि भएछ नि हामीलाई जेल हाल, हाम्रो चुनौती भयो भनेर चुनौती दिएछ
सुन्नुहोस् न, सरकारको भित्री इन्भेस्टिगेसनहरू अन्तिम चरणमा पुगेको छ।
गङ्गा दाहालले।
त्यसै पक्राउ नगर्ने ग्यारेन्टी गरेर आएका शेरबहादुर देउवा अत्तालिँदै अहिले अख्तियारले बोलाएर तपाईँको आजै भरे राति पक्राउ पर्ने सम्भावनामा त्यसै परेका होइनन्। भ्रष्टाचारी विरुद्ध निर्मम बन्दैछ बालेन सरकार। यो अख्तियारले केपी ओली, शेरबहादुर देउवा, प्रचण्डका स्वकीय सचिवहरूको छानबिन अन्तिम चरणमा पुगाइसकेको छ। यिनीहरू कुनै पनि बेला यिनीहरू पक्राउ पर्न सक्छन्। शेरबहादुर देउवा त मैले भन्दैछु, अख्तियारले बोलाएको बयानको अवहेलनाको केसमा पनि तपाईँको आजै राति समाते पनि यसलाई अन्यथा नलिए हुन्छ। र सामाजिक सञ्जालमा पनि त देखिएको छ नि, केही दिनभित्रै पूर्व प्रधानमन्त्रीहरू पक्राउ पर्न सक्ने भनेर त हामीले पनि देखेका हौँ, तपाईँले पनि पढ्नुभएको हो। अब को पूर्व प्रधानमन्त्री पर्न लाग्यो भनेर सबै पूर्व प्रधानमन्त्रीहरूको सातो पुत्लो उडेको छ फेरि, किनभने गल्ती नगरेको पूर्व प्रधानमन्त्री कोही पनि छैन। तपाईँ झलनाथदेखि, माधव नेपालदेखि, प्रचण्ड, बाबुराम, ओली र शेरबहादुरदेखि कोही छन् त गल्ती नगरेको?
होइन, झलनाथ पनि बरबराउन थाले हेर्नु त अब त।
पूर्व प्रधानमन्त्री पक्राउ पर्ने भन्ने बित्तिकै नाम त त्यहाँ आएन। हेर्नुहोस्, अब झलनाथ झले त सर्वनाश खनाल हो नि त, सर्पदंश खनाल जसलाई सर्वनाश भनिन्छ।
जटाधारी
अब ऊ पनि त पूर्व प्रधानमन्त्री हेर्नु, अनि कुनै पनि पूर्व प्रधानमन्त्रीलाई यिनीहरूले बाँकी राख्दैन, यसले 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 समातेरै छोड्छ भनेर यो सबै पूर्व प्रधानमन्त्रीहरू, पूर्व पार्टीका अध्यक्षहरू, राजनीतिक दलका नेताहरू जो तपाईँको कुनै न कुनै रूपले भ्रष्टाचारको हिस्सेदार छन्, उनीहरू डराउँछन्, उनीहरू एक हुन खोज्छन्। र यी सबैमध्ये कोही पनि पर्न सकेका यहाँ तपाईँले हामीले पो अनुमान गरेर शेरबहादुर देउवालाई तान्छ, बालुवाटार जग्गा प्रकरणमा तपाईँको माधव नेपाल र बाबुराम भट्टराईलाई तान्न सक्छ, सर्पनाश र तपाईँको अन्य धेरै कुराहरूमा के अरे भैरवा विमानस्थल काण्डमा सर्वनाश खनाल तान्न सक्छ।
अनि गरे त के होइन बालेन त सबै थुरु र एन्सुले त रातारात ल्याएर 5 अर्ब त हाल्यो अरे सरकारी टोकरीमा, छुलछुलु।
अब महिनै पछि ल्याएर हाल्छ एनसेलले, महिनै पछि ल्याएर हाल्छ।
5 अर्ब हेर्नुहोस् त,
होइन, तपाईँको त्यही अहिले जस्तै 5 अरब अहिले बालेन सरकारको आएको 4 महिनामा 5 अरब हाल्यो, यति 5 अरब त तपाईँको एनसेल दर्ता भइकन आजसम्म एक मुष्ट दिएको छैन होला। सामाजिक सञ्जालमा व्यापक उठिसकेपछि पोहोर हो कि परार कहिले दिएको थियो है दिन चाहिँ। सुन्नुहोस्, अब यही ठाउँमा एनसेलले जुन 5 अरब कर तिरेछ नि, यही ठाउँमा काङ्ग्रेस, एमाले, माओवादी, ओली, देउवा, प्रचण्ड भएको के हुन्थ्यो थाहा छ? 2 अरब सरकारको भागमा जान्थ्यो, एक एक अरब चाहिँ काङ्ग्रेस, एमाले, माओवादीले, ओली, देउवा, प्रचण्डले मिलेर खान्थे। यसरी नेपालको सम्पत्ति आफू खुसी खाएर पार्टी चलाउने र गुन्डाहरू पाल्ने, आफन्तहरू पाल्ने कामहरू अहिले यी नेताहरूले गरेका थिए। तर बालेन सरकारलाई त भ्रष्टाचार गर्नु नै छैन, गर्न दिनु पनि छैन। हेर्नुहोस्, यस्ता खालको सकारात्मक कुराहरू त तपाईँको अब हेर्नुहोस् न धेरै आउँछ क्या यिनीहरू बालेन सरकारको।
1 रुपियाँ लिनु पनि छैन दिनु पनि छैन। उद्योगहरू हेर्नुहोस् त, तपाईँको अर्बमा खोल्न नसकेको 33 लाखमा खोले भन्दै थियो तपाईँको उद्योग मन्त्री त हिजो त्यहाँ गएर।
हो त, हेटौँडा कपडा उद्योग होइन? ल भन्नुहोस्, सबै मेसिन चल्ने रहेछ, काठ मात्रै कुहिएको, मेसिन त केही पनि त्यो मेटलको बन्द रहेछ, तपाईँको त्यो कराईहरू बन्ने मेटलको त्यो कहिले पनि नबिग्रिने रहेछ। त्यो मेसिन त धराधर सुचारू भयो। हेर्नुहोस्, हेटौँडा कपडा उद्योग चल्यो, अब गोर्खाली टायर उद्योग चल्छ।
देशभरिका यो फाइदामा रहेका सबै उद्योग कल कारखानाहरू चल्छ, भिरकुटी कागज कारखाना चल्छ।
गरे त हुने रहेछ नि त।
अनि आफू गर्दै नगर्ने, अनि बालेनले गरेको नदेख्ने, अनि सबै बर्बाद पार भन्ने प्रचण्ड। अनि त्यो कुरो पत्याइदिनु पर्ने नेपाली जनताले। अनि तपाईँ बालेनको पपुलारिटी घट्यो भन्ने, बालेनको पपुलारिटी फेरि 34 लाख फलोवर्सबाट 48 लाख पुगिसक्यो, पपुलारिटी घट्यो भन्ने, अनि हामीले ताली बजाइदिनु पर्ने। मनको लड्डी घिउसँग नखानुहोस् केपी ओलीजीहरू। बालेनको पक्षमा नेपाली जनताको अपार समर्थन बढेको छ, घटेको छैन।
तर एक पछि अर्को गर्दै लफडाहरू आइलाग्छ, घरि के घरि ग्यास छैन, घरि के छैन। अहिले त हुँदा हुँदा नानी बाबु पनि बाहिर निक्ल्यो, घरमा फर्किने बेला छैन। हेर्नुहोस् त के हो यो चिचिलाहरू।
मान्छेलाई यस्तो आपराधिक सोच भएको मान्छे संस्कार संस्कृतिमाथि धावा बोल्ने, मानवीयतामाथि धावा बोल्ने, संस्कार संस्कृतिमाथि धावा बोल्ने काम त यो व्यवस्थाले गरेको, यो बाबुराम प्रचण्डले गरेको नि त। धर्म कसले नाश गरेको? वैदिक सनातन हिन्दू धर्म कसले नाश गरे? ए प्रचण्ड बाबुरामले होइन। अनि तपाईँले धर्म नै मान्नु भएन भने अनि त्यो बालिकाप्रतिको प्रति मैले कुन धर्म अपनाउनु पर्ने हो भन्ने कुरो त्यो पापीहरूलाई थाहा हुन्छ। त्यसकारण यी सम्पूर्ण कुराको दोषी नै यो व्यवस्था, यो व्यवस्था ल्याउने नेताहरू हो। तपाईँमा मानवीयता भन्ने गुणै रहेन। जस्तै प्रचण्डले 17,000को बलि चढा हत्या गरे, सुन्नुहोस्, त्यहाँ कहीँ प्रचण्डले मानवीयता देखाए? प्रतिफल के भयो भन्दाखेरि फेरि जनता मरिरहेछन्, देश हरिकङ्गाल भएको छ, देशले गुमाउनु पर्ने सबै कुरो गुमाइसक्यो। त्यो 17,000को सपना त तपाईँको कहाँ पुग्यो कहाँ पुग्यो। अब अहिले आएर के भयो? जात जात बिचको लडाइँ, धर्म धर्म बिचको लडाइँ। एउटा वयस्क हुन लागेकोले तपाईँको 3 वर्षको बच्चालाई बलात्कार गरेछ, मैले यसरी बलात्कार गरेँ भनेर खुलेआम बयान दिइरहेछ भने यो सेपरेट हुनुपर्ने हो क्या। यो तपाईँको यो खिच्न त प्रहरीले खिच्छ, तर सार्वजनिक नगर्नुपर्ने हो। कसले सार्वजनिक गरेर थाहा छैन। तर यी समग्र कुराहरूको दोष चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, धर्मनिरपेक्षता हो, राजासहितको प्रजातन्त्र विपरीत गएको व्यवस्था हो। ताला लाग्थेन हौ एउटा घरमा पहिले पहिले। ध्यान दिएर सुन्नुहोस् नेपालीहरू जो अग्रज हुनुहुन्छ, तराईतिरको केही सीमित ठाउँहरू बाहेक पहाडतिर तपाईँको सभ्य समाज बसेको ठाउँमा घरमासम्म तालचा लाउँथेनन् मान्छेले। त्यति एकअर्काप्रति विश्वास थियो, माया थियो, सद्भाव थियो, मिलिमिली बसेका थिए, न चोरी हुन्थ्यो न डकैती हुन्थ्यो। तर यहाँ आज त जन्मिँदैदेखि तपाईँको बच्चाहरूलाई मान्छेले बैमान बनाइदिन्छ। त्यो कति वर्ष, 14 वर्षको केटाहरूले गरेको काण्ड छ हेर्नुहोस् त, 3 वर्षको छोरी विरुद्ध।
भने समाज कता जाँदैछ यो समाज? हेर्नुहोस्,
यो समाज लाने नै यही प्रचण्ड बाबुराम हुन्। हिन्दू धर्म विरुद्ध कसले गतिविधि गर्यो त भने
यिनी त बालेनलाई दोष छन्, यिनले त बालेनलाई दोष छन्। बालेन आएपछि सब यस्तो भएको, खरानीबाट उठेको खरानीमै जाने हो भन्छन् यिनीहरू।
हो, त्यो त भन्न पाए, मनको लड्डु घिउसँग खान पाए, तर संस्कार कसले मास्यो?
धर्म कसले मास्यो?
संस्कृति कसले मास्यो? कल्चर कसले मास्यो? मानवीयता कसले मास्यो? धर्मनिरपेक्षता कसले बनायो? यी सबै चाहिँ मानिसलाई आपराधिक पृष्ठभूमिको बनाउनलाई यसले भूमिका खेल्यो। अनि मान्छे अपराधी भयो। अनि 3 वर्षको एउटा अबोध छोरी बलात्कृत हुनु पर्यो, मर्नु पर्यो। करिब करिब 9-10 वर्ष अगाडि निर्मला पन्त पनि जम्मा 13 वर्षकी नै थिइन्। उनी विरुद्ध त पनि यस्तै खालको एउटा आपराधिक गतिविधि भएको थियो। त्यसकारण यी समग्र अपराधको पृष्ठभूमि तयार गरेकै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले हो। यो व्यवस्था नफालेसम्म यस्ता खालको अपराधहरू रुक्छ जस्तो हामीलाई लाग्दैन।
यही हो व्यवस्था फाल्नै पर्यो।
तपाईँले बिउ के रोप्नुभयो? बिउ धतुरो रोप्नु भएको छ। अब तपाईँ धान फलोस् भनेर अपेक्षा गर्नुभएको छ हुन्छ, धतुरो रोपेपछि धतुरै फल्छ। यो व्यवस्था भनेको यो देशको लागि धतुरो हो। यो व्यवस्थामा अपराधीको तपाईँको संरक्षण हुन्छ, भ्रष्टाचारीको संरक्षण हुन्छ। देशभक्तहरू, इमान्दार नेपालीहरूले तपाईँको सजाय पाउनुपर्छ।
अब फाँसी माग्दैछन् नि यहाँ त, के छ सम्भावना छ यो देशमा फाँसी?
अनि संविधान कसले मागेको? मैले देखेको थिएँ माइतीघरमा एमालेका भिजिलान्ते महिलाहरू त्यहाँ आएका थिए। कानबाली दिदी गो गो भनेर त्यहाँ हल्ला गरिसकेपछि पठाए। व्यतिथि विसङ्गति विरुद्ध सरकार विरुद्ध सडकमा आउँछन् जनता, तर त्यहाँ राजनीतिकरण गर्न खोज्दाखेरि कुन हालत बनाइदियो त्यहाँ हेर्नुहोस्। हिजो भर्खरको मैले घटना भन्दैछु। त्यहाँ एमालेका लिस्टेड कार्यकर्ताहरू आन्दोलनमा उकास्न आएको पाएपछि जनताहरूले लखेटेको देख्नुभयो त्यहाँ? कानबाली दिदी गो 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 भन्दै लखेटे, गो ब्याक भन्दै देख्नु भएको थियो होइन?
गो ब्याक गो ब्याक हो नि त, भाइरल छ त, भिडियो छ त ठुलो तपाईँतिर।
लुकेर भाग्नु पर्यो ती महिलाले। त कुनै पनि गतिविधि तपाईँको नेकपा एमाले, माओवादी र काङ्ग्रेसहरूले गर्दैछन् र उनीहरू सडकमा आएछन् भने जनता प्रतिकारमा उत्रने रहेछन् भन्ने कुरो त स्पष्ट पारे होइन जनताले। अपराधको एगेन्स्टमा छन्, भ्रष्टाचारको एगेन्स्टमा छन्, हत्याको एगेन्स्टमा छन् जनता। यसको मतलब एमाले, माओवादी, काङ्ग्रेसको पक्षमा चाहिँ छैनन् नि त, बरु बालेन शाहकै पक्षमा छन्। तिमीहरूको घुसपैठी आन्दोलनकारी हामीलाई स्वीकारेको छैनन् भनेर लखेटेको होइन त। यसबाट चेतना खुल्नुपर्छ ओली प्रचण्ड देउबाको।
12 वर्ष ढुङ्ग्रोमा राख्यो नि कोनी पुछर बाङ्गो बाङ्गो भन्नुहुन्छ, चेतना खोल्नु।
न्याय दिलाए पनि बालेनले दिलाउँछ भन्ने अपेक्षा छ उनीहरूलाई। एमालेको भिजिलान्ती आएर न्याय मिल्दैन भन्ने थाहा छ उसलाई। यसरी बुझ्दा हुन्छ तपाईँहरू।
भनेपछि जेनजी आन्दोलन मात्र होइन, अहिले पनि घरबाट टोल टोलबाट लखेटिँदैछ झोलेहरू।
लखेटिँदैछ त, माइती घरबाट लखेटियो भने अन्याय विरुद्ध त उनीहरूलाई पनि आउने अधिकार होला, तर चिनिएको अनुहार भएको कारणले गो ब्याक गो ब्याक कानबाली दिदी गो ब्याक भन्दै लखेटेन नि त। भाग्नु पर्यो भने त्यहाँ अवस्था यस्तो थियो कि उनी नबोली कालो अनुहार लाएर भागिन्,
नआएको भए जे पनि हुनसक्थ्यो, त्यहाँ रामधुलै हुनसक्थ्यो, भाटे कारवाही जनकारवाही हुनसक्थ्यो।
धुलाइदिन्छन् भने। त्यसैले अचेलको आन्दोलनमा जस्तै अब आज भदौ 8 गते भए, भदौ 9-10 गतेदेखि भदौ 23 गते 23-24 गतेसम्म पोहोर सालको भन्दा ठुलो आन्दोलन गर्छु भनेर तयारी गर्दैछन् अरे भन्ने सुन्छु। आन्दोलनमा आउनुहोस्, एजेन्डा तय गर्नुहोस्, तर जनताले एउटा प्रश्न के पारिदिनु पर्यो, त्यो आन्दोलनको नेतृत्व नै तपाईँको केपी ओली, प्रचण्ड र देउवाले गर्नु पर्यो। त्यहाँ जनतालाई गोली खान पठाउने र तिमीहरू घर बसेर निर्देशन दिने काम गर्यो भने त्यो तिमीहरूले पठाएकै कार्यकर्ताले तिमीहरूलाई घरमा आएर मार्छन्।
यो तपाईँको चेतावनी हो?
चेतावनी होइन, त्यो जनताको मेन्टालिटी त माइती घरमा हिजो हामीले देखिसकेको छौँ त, हिजो भर्खरको घटना त हो यो। सामान्य कानवाली दिदीलाई त छोडेन नि त्यहाँ प्रचण्ड गएर जनता उकास्यो भने के गर्लान्? राम धुलाइदिएको जनताले त्यो भिडियो सार्वजनिक हुँदा के होला? अनि जनताको त्यो शेरबहादुर देउवा पो बलियो थियो 6 फिटको अग्लो, त्यो धुलाई केपी ओलीले खायो भने के होला?
तर यहाँ के खिचडी पाक्दैछ रासोपामा? अमरेश सिंह के भन्छन्, हाम्रो सरकारको प्रभाव र विश्वास जनतामाझ घटेर गयो भनेर आगो ओकलेछन् आज पनि बबन्डर।
होइन, अमरेश सिंहलाई मन्त्री बनाएको छैन, ऊ रासोपाको मान्छे नै होइन, ऊ विदेशी दलाल एजेन्ट हो भने।
होइन, मधेसमा आगो बोल्छ भनेको छन् यिनले, हिजो अस्ति त्यो कास्टिङमा तयारी।
होइन, कहाँ बाल्दो रहेछ त उसलाई? बाल्न लाउनु न। त्यो कानबालीलाई लखेटे जस्तै अमरेशलाई पनि लखेटेन भने मलाई भन्नु, यसले कहिले सडकमा गयो भन्नु न? अमरेश कुमार सिंह भन्ने मान्छे कहिले सडकमा कहिले गयो? अब औकात बालेनको नामबाट चुनाव जितेर आएको छ, अनि गृहमन्त्री खोज्यो होला, दिएन, किनकि त्यहाँ बालेन छ नि, त्यहाँ चलखेल गर्न पाइँदैन, त्यहाँ त डेलिभरी दिनुपर्छ, त्यहाँ विदेशी एजेन्ट भएर टिकिराख्न पाइँदैन।
डेलिभरी कि इस्टर्न? इस्टर्न कि डेलिभरी दिनु पर्यो गृहमन्त्री भएर?
गृहमन्त्री भएपछि त डेलिभरी दिनु पर्यो नि।
अनि 3 वर्ष साना नाना खाना नाना ऊ बच्चाहरूलाई चाहिँ आमा बाबुलाई त्यो भात खुवाएर फकाएर पठाए, पैसा दिएर पठाए भन्ने कुरो आएको छ त, के हो खासको?
होइन, पैसो एउटा कुरो घटना घटिसक्यो, अपराधीले अपराध गरिसके, निर्दोष बालिकाको स्वर्गमा बास भइसक्यो। यो सम्झिँदा पनि काली लाग्छ। मैले तपाईँको यो कहिले यो यस्तो सिनै हेर्थिनँ मोबाइल, म स्क्रोल गरिहाल्थेँ, तपाईँले सोध्नुभयो आज बोल्नै पर्यो। अब समाधान के त? तपाईँको संविधानले मृत्युदण्ड घोषणा गरेको छैन, अब 8-8 जना पक्राउ गरिसकेको छ। अनि क्षतिपूर्ति स्वरूप सरकारले एक प्रकारको एउटा आफू भुइँमा बसेर गृहमन्त्री आफू भुइँमा बसेर मातापितालाई माथि कुर्सीमा राखेर
कति दिनदेखि भोकै थिए, खाना खाँदैन बिचराहरू।
शान्त हुन आग्रह गरेका छन्। उसको मातापिता नै खुसी भइसके। उकास्नेहरू त को हुन् त भन्दा त्यही काङ्ग्रेस एमालेहरू हुन् नि। के त विकल्प भनौँ न? तपाईँको संविधानमा मृत्युदण्ड तपाईँले बनाइदिनु भएन प्रचण्डजी, अनि तपाईँ उसको आमा बुवालाई उकासेर तपाईँलाई प्रधानमन्त्री बनाउनु काम त्यो आमा बुवाले चाहिँ किन गर्छन् त? ओलीलाई, देउबालाई, कानबालीलाई बुरुक उफ्रिन किन मौका दिन्थ्यो र उसले? पीडा त उनको मातापितालाई भएछ नि, तिमीलाई पीडा भएको छ र? तिमीलाई पीडा भएको भए प्रचण्डले 17,000को हत्या गरिराख्दाखेरि ताली बजाउनु त तिमी नै थियौ त।
जहाँ गए पनि सरकारलाई कहाँबाट डाउन पार्न सकिन्छ, लडाउन, तान्न, घुस्टाउन।
सक्दैनन् भने तपाईँ एउटा कुरो के ढुक्काउनु भने 34 लाखबाट बालेन शाहको फलोवर्स बढेर 48 लाख भइसक्यो। बालेनको समर्थक घटे, बालेन अब पत्ता साफ हुन्छ भन्नेहरूलाई मेरो एउटै जवाब छ। 34 लाख बालेनको फलोवर्स थिए, अहिले बालेनको फलोवर्स घट्दा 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 48 लाख पुगेछ, 14 लाख बढेछ घटेर। बालेनको फलोवर्स घटेर 14 लाख बढी भएर 48 लाख पुगेछ 34 लाखबाट। अब बालेनको फलोवर्स घट्यो कि बढ्यो, बालेनको समर्थक घटे कि बढे, यो बत्ती बालेर यो चेतना खोल्न म आग्रह गर्छु। त्यसपछि तपाईँहरू राति नै मर्न सक्नुहुन्छ, किनकि यो आँखोदेखि अगाडिको प्रमाणित कुरा हो क्या। फागुन 21 गतेको चुनावभन्दा अगाडि बालेनसँग 33-34 लाख जम्मा फलोवर्स थिए। You can check, तपाईँ चेक गर्न सक्नुहुन्छ। आज 48 लाख फलोवर्स भए, 10 दिन अगाडि 47 लाख फलोवर थियो, 1 लाख फेरि बढेको छ। तर बालेनको समर्थक सकियो, बालेन अब सकिन्छ, अब जनताले बालेनलाई साथ दिँदैनन् भनेर मनको लड्डु घिउसँग खाएको मात्रै हुन् भने यो केपी ओली, प्रचण्ड, देउवा र उसका कार्यकर्ताले। यथार्थमा बालेनको पपुलारिटीले आकाश छुँदैछ। त्यसैले त आज इन्डिया पनि गलेको छ बालेनको सामु, चाइना पनि गलेको छ, अमेरिकाले त्यसै साथ दिएको भन्ने सुनिएको छ। उनीहरूले फिल्ड सर्वे गर्छन् भने डिजिटल माध्यमबाट पनि गर्छन्, जनस्तरबाट पनि गर्छन्, दुवैबाट बालेनको समर्थक ह्वात्तै बढेको छ, घटेको छैन, किनकि बालेनले भ्रष्टाचार गरेको छैन, गर्न दिएको छैन। जनताले कसरी माया गरेछन् भन्ने कुरा एउटा देशको प्रधानमन्त्री स्थल मार्ग हुँदै तपाईँको 2 दिन 3 दिन लाग्ने ठाउँ पुगेको छ, बाटो बाटै ओर्लेर गलामे गलामे आमा भनेर खुट्टा ढोएको छ। तपाईँ जस्तो ठिटोलाई पनि अँगालो मारेको छ। राजा महाराजाहरूले गर्ने तपाईँको हरेक गतिविधि बालेनले गरिरहेछन्। अहिले देशको नेता, देशको प्रधानमन्त्री त्यस्तो हुनुपर्छ। षड्यन्त्रकारीहरू मेरो आज यो तपाईँको यो प्रमाणित कुरा सुनेर आजै ठहरे भएर मर्न सक्छन्।
हस्, महत्त्वपूर्ण समय र समाज धेरै धेरै धन्यवाद।
जय राष्ट्रवाद।